आज चाहिँ दाईको बर्थडे हो अनि यही आरु काटेर बर्थडे मनाउन लाग्यो।
म आरुवाली, म आरुवालीको बहिनी।
हेलो, एक महिनापछि स्वागत छ सानो र बुढो एकैचोटि हुन्थ्यो।
तेरो बाउको एक महिना मान्छेले पाँचवटा त जन्माउँछ, दुईटाको कुरा गर्नुहुन्छ तपाईँ। बाबुआमा चाहिँ खासै राम्रो होइन, छोरा चाहिँ कहाँबाट मपट्टि पो गयो क्या हो।
सिस्नो आउनुहोस् है गाइसहरू।
काली भइसकेछ कुद्दा कुद्दा, कहाँ कहाँ कुद्या हो। यता भेना, यता साली।
छ हौ यहाँ।
साथीहरू यति धेरै अब यो सेली बोकेर अब झोलामा लाएर। गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि म चाहिँ यहाँ अहिले दाई अनि भेनाजुहरूसँग बाटो बाटो हिँड्दैछौँ। यता दाईहरू सन्चै हुनुहुन्छ सबैजना
एकदम सन्चै।
एकदम सन्चै छु बहिनी।
हो?
सन्चो नभए यसरी उभिएर बस्छ।
अनि रातभरि पानी परेर अहिले चाहिँ कस्तो छ्याङ्ग भइरहेछ। अनि यहाँ कस्तो राम्रो सिस्नो भइरहेको रहेछ। अनि यहाँ चाहिँ आरु पनि छ। यो आरु चाहिँ यहाँनिर मधेसीको बच्चाहरूले सिध्याउनु लाग्यो भनेर दिदीहरूले बोला बोलै यहाँ मकै पनि यस्तो बनाउनु भएको। अनि यहाँ अरूभन्दा पनि अनि यहाँ मैले फर्सीको मुन्टा जुन यस्तो राम्रो देखेको थिएँ राति नै। अनि मलाई भेनाजुले टिप्दिउँ खाने भन्दै हुनुहुन्थ्यो, फेरि एउटा अरे यो कहाँ चाहिँ त्यही पनि फर्सीको मुन्टा
कर्याम कर्याम गर्ने मकैबारी भनेर भिडियो त्यो के गीत हौ, म केही बुझ्दैन त।
एउटा मकैबारी दर्याम दर्याम। अनि यता दिदी कपाल कोर्दै हुनुहुन्छ। हेलो साइल दिदी।
हेलो।
दिदी चाहिँ ड्युटी जानु खोज्नुभयो। अनि त्यही भएर कस्तो राम्रो के यो।
आरू हेर्ने हिँड्नु नि त। राखिदिउ।
आम्मामा टन्नै रहेछ त अनि,
एक भारी टिपेको हिजो महिना गर्नेहरूलाई दिएको।
किन राम्रो राम्रो पाकेको जति सबै टिप्नु भयो होला होइन। साथीहरू यहाँ हेर्नु न आरु के बिना फलेको, अनि अझै त्यत्रो टिप्दा पनि बोटै अझै यस्तो बनाइरहेछ त नि।
त्यसले लोट उ भएर क्या।
त्यही त होइन, के बिना फलेको,
ए आरू ए यो त यो पनि टन्नै फलेको
यसमा सिधै छ। खुर्सानी पनि रहेछ। ऊ साथीहरू यहाँ हेर्नु न, हरियो खुर्सानी देख्नु भएको नि, हरियो खुर्सानी भन्नु रे। कस्तो फ्रेस देखेछ क्या बिहान बिहानै बाहिर चिसो हावा चलिरहेछ, कस्तो दामी छ नि होइन भेना।
हो, दामी।
गुड मर्निङ। आँखा चिमचिम
निन्द्रा नलागेको तिमीहरूलाई?
निन्द्रा नलागेको? ऐ 6-7 बजिसकेछ अझै।
आज 9 बजीसम्म सुत्ने भनेको त
सुत्छ 9 बजीसम्म। न दाईहरू एक झिमुक नसुत्दा भएको छ।
सुत्यो नि यिनीहरू?
अह दाई भेनाहरू सुते छैन त।
नदेखा भयो।
नदेखा नदेखा अरे।
सबैजना नसुते जस्तै देखिन्छ त मलाई।
हामी पनि,
अँ।
म पनि नसुतेको जस्तो देखाएको छ।
छैन।
बाबु गुड मर्निङ, सन्चै छौ?
मर्निङ भन्नु।
के छ हालखबर? हो? यहाँ हेर्नु हाम्रो चाहिँ आरु यहाँनिर आरु टिपेर बेच्न लागेको। अनि सो साथीहरू आज चाहिँ दाईको बर्थडे हो, अनि यही आरु काटेर बर्थडे मनाउन लाग्यो। ह्याप्पी बर्थडे, मैले बिहानै भनिसकेँ हो। दाईको बर्थडे अनि हामी चाहिँ आज आरु टिपेर अनि पार्टी मनाउन लागेको हो। अनि म चाहिँ यहाँ मलाई चाहिँ रुखतिर यता आरुको बोटतिर मलाई जानै दिएन दिदीहरूले, मैले धेरै टिप्छ भनेर। मलाई यस्तो हेप्नुसम्म हेप्नु भयो। म साहुने आफै नगई नहुने।
होइन फेरि होइन।
ऊ बसेर होइन भनिरहेको छ होइन। हेलो,
हेलो हेलो, म त अरूले आरु बारीतिर छु म त।
म आरुवाली भन्नु न
म आरुवाली,
दिदी, ओमाइल दिदी।
म आरुवालीको बहिनी।
हेलो, म आरुवालीको बहिनी। अनि यता आरुवालीको नाति चाहिँ ऊ यहाँ चेपबाट हेरिरहेछ। ए मान्छे चाहिँ बिहान बिहान आरु टिप्दिनँ भनेर रुन्छ निन्द्रामा। उता चाहिँ आरुवालीको भाइ,
राम्रो राम्रो भयो।
आरुवाली है अब आरुवाली।
गाइस, मेरो नाम आरुवाली गर्ने भयो।
रुखमै चढ्दिनु भयो नि आरु बाली। अनि यहाँ हेर्नु कति धेरै हिजो कति धेरै टिप्नु भयो अरे। ऊ यस्तो आरीले त 2-3 आरी कति टिप्नु भयो अरे, कति धेरै छ क्या साथीहरू। यस्तो बोटै यस्तो झुपुक्कै हुने गरेर फलेको हो, आरु पनि कति धेरै फलेको। अनि हामी चाहिँ यहाँ आरु टिप्दैछौँ। अब एकछिनमा म के के टिपेको देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। साथीहरू सानो आयो है, सानो
ठिक भयो।
कट्टु लाएर आइरहेको छ।
खै
यस्तो हालतमा भिडियो नबना।
थपक्कै बुढारी होला, बुढारी हो थपक्क।
हेलो welcome.
हेलो, thank you.
कट्टु लाएर कहाँ हिँडेको?
तँलाई भेट्न आएको नि।
ए गेम खेल्न थाल्यो बुनु।
ल्याऊ
कहिले आउनुभयो हौ तपाईँ चाहिँ?
म हिजो। Welcome.
मेरो लागि पहलले
Thank you. देखिन्छ के हो म त।
त्यहाँ पोखाएर राखेको छु।
मेरो भ्लगमा एक महिनापछि स्वागत छ सानो र
मेरो
तेरो बाउको एक महिना हिजो अस्ति भेटेर
बुनु। एक महिना हुन लागिसक्यो अब, एक महिना हुन लागिसक्यो अब।
के भयो? कसरी?
बाबुको बर्थडेमा भेटेको भ्लग हालेदेखि त्यहाँदेखि हाले।
अनि तँलाई भेट्यो होइन?
अनि त्यसमा त खोइ भ्लग त भेटेकै छैन नि,
फेरि आइसकेपछि हेर्नु
त्यहाँदेखि छैन त आउनु जाने भेटघाट।
बाबुको बर्थडे त कसरी एक महिना भयो?
अब हुन लाग्यो भन्नु खोजेको क्या।
10 दिन पनि भएको छैन।
सो 17 दिन भयो,
भयो है गाँठे,
सहनु सक्दैन नि त।
17 दिन भयो सानो, 17 दिन।
आधी महिना भएछ, अलि बढी आधी महिना भन्नु।
बाख्रा खुब राम्रो छ, त्यो ओह्रालो त के विधि ओह्रालो
राम्रो छैन रहेछ।
त्यता मात्रै आएको
अनि म चाहिँ यहाँ दिदीहरू घरमा हिजै आएको नि त, अनि अल्छी लागेर माथि
झन् मजा आउँछ नि।
खपेटा खपेटा नि
निस्किन्ला, अनि त्यही भएर यहीँ बोलाएको थिएँ सानोलाई।
खपेल्दै खपेल्दा ढलान गरेको मान्छे खपेल्दै खपेल्दा हुन्छ।
सानो चाहिँ आइसक्यो। अनि सानो के छ हाल खबर?
मजा आउँछ राम्रो लाग्यो। एकदम ठिक छु म त।
ल
हतार हतार कपडा धोएर सकेर आएको हो क्या, कस्तो धेरै अल्छी लागेर खाएर नि खाना नखाइ आउनु सक्छु।
खाना नखाइ? ए अनि हतार हतार लुगा धोएर आएको हुन्छ नि।
अब गोरा नआउने अनि साकेला जाने,
अघि नुहाएन
यसरी हावा
नुहाइ बस्दाखेरि यसलाई ढिलो हुन्छ भनेर नि अब गोरा नआउने अनि साकेला जाने।
गाह्रो ठुलो भएन हाम्रो झन्
सानो चाहिँ साकेला जाने रे, म चाहिँ रुमतिर फर्किने।
सब जहाँ जहाँ छ जाउँ।
सानोले कसको बाबु ए छोरी बोकेर
मेरो नि मैले पाएको सबैजनालाई सरप्राइज। मेरो छोरी कस्तो छ,
सरप्राइज। राम्री छ।
गुलाबको फुल जस्ती छिन् उनी, स्वर्गको परी जस्ती छिन्।
भदैनी पो हो त, भदैनी कसको हो फेरि?
दादा
मान्छे त यहाँ पो रहेछ।
ओ आऊ हाँसेको हेर नि त्यहाँ।
ए यस्ता यस्ताहरू हुन्छन् बोक्नुपर्ने नि भोलिमा के होला।
हो
उसको मम्मीले जति नै हिजो अस्ति जस्तो लाग्छ हौ, हिजो अस्ति त चोर यहाँभित्र छिर्नु खोज्ने हिजो अस्ति होइन, त्यो बेला बाहिर निक्लेर त यस्तो पटुको बेरेर बाहिर
अँ
फर्कनु
जम्ल्या हेर न मेरो छोराछोरीहरू, एउटा छोरा एउटा छोरी, राम र सीता पो जन्मेछ त।
सरप्राइज।
ए
सानो एउटा घोप्टी एउटा उत्ताने,
यो त गर्न, यो त जन्मेछ त हौ बच्चाहरू के हो यो त?
ओइ यो त दुइटा जन्माउनु पर्यो भने त हुर्किनु अलिकति मात्रै गाह्रो, नत्र त सजिलो त सजिलो है, पछि जन्माउनु पर्दैन।
गाउँमा छ त अन्त
एकैचोटि हुन्थ्यो।
मान्छेले 5वटा त जन्माउँछ, दुइटाको कुरा गर्नुहुन्छ तपाईँ।
कस्तो उयो देखेको हो के
ओए
यो मान्छेको भुँडी त
त्यो
यो त
बेलुन हो कि होइन? बेलुन पुरा फुलिएपछि यत्रो
घोप्टो पर्यो धेरै। ऊ रुयो रुयो ओए रुयो रुयो
ए
अनि के हाँचिदेऊ
विकासी लामकाने क्या
यसले मान्छे चिन्छ नि आज भनेर रुनु खोज्छ।
हाँचिदेऊ
जोडी पाउने हो
रुनु खोज्दैछ त्यहाँ हेर है।
ममताको छ यो।
त्यसो हुनु पऱ्यो नि त। कहाँ त्यसैमा
हाँचिदेऊ न, कति क्युट हो क्या तिमी त, कति
यसलाई त मन परेन भिडियोहरू,
भनेको एउटा पनि पर्दैन।
राम्रो हो क्या।
कस्तो गाला गाला हेर न, कस्तो राम्रो भएको छ आज पनि।
यसलाई भिडियो मन नपरेको रहेछ। र अब यो यहाँ
यो औषधि औषधि गनाउँदै चाहिँ छ कि क्या हो?
अँ
कसरी खुवाइदियो
बाबामा चाहिँ खासै राम्रो होइन, छोरा चाहिँ कहाँबाट मपट्टि पो गयो क्या हो त्यो चाहिँ। बाबामा कना हेर्दा त यहाँ राम्रो छ,
गुराँस जस्तै छ।
यो सुराले के लगाइदिएको लुङ्गी जस्तो। ए हाँसेको हेर न त्यहाँ छोरी।
आँटेको।
यहाँ दिदी। अनि म चाहिँ यहाँ सिस्नो टिप्नु भनेर यहाँदेखि जानु खोजेको साथीहरू हेर्नु न, जानै सकिनँ, कसरी टिप्नु अब यस्तो तातो घाममा। अनि हामी चाहिँ यहाँ सिस्नो टिप्दैछौँ। अहिले भरे भरे टिप्ने भनेर बसेको थियौँ हामी चाहिँ। अनि सानो पनि आएको छ नि त, मलाई माथि जानु अल्छी लाग्यो, ऊ फेरि साकेला जाने रे, अनि के गयो बस्नु म, त्यसो भए तिमी आऊ न यहाँ भनेर अनि फोन गरेर बोलाएको। अब ऊ साकेला जाने भएपछि म फेरि के खानु गइबस्नु होइन, अनि त्यही भएर एकछिन यहाँ मलाई भेट्नु भनेर आएको। अनि ऊ पनि लाने अरे सिस्नो, अनि त्यही भएर अहिले नै टिपेको, नत्र भए चाहिँ म भरे भरे जाने बेलामा टिपेर लाने भनेर सोचिरहेको थियो।
यस्तो अनि तातो घाममा 12 बजी ठ्याक्कै नि दिए 12 बजिसक्यो।
12 बजिसक्यो।
12 बजेको घाममा हेर्नु त यसरी टिप्दैछौँ हामी सिस्नो।
ए त्यही भएर त अनि अलिक कडा भयो जस्तो लाग्यो।
यहाँ दिदीले चाहिँ पन्जा लाएर ट्याप ट्याप टिपिदिँदै हुनुहुन्छ सिस्नो।
ए सिस्नो सिस्नो खान आउनुहोस् है गाइजहरू,
कस्तो राम्रो छ नि।
तर राम्रो छ सिस्नो।
दिदीले अस्ति नै यो सिस्नो चाहिँ अस्ति नै एक छाक खानुभयो अरे दिदीहरूले, अनि त्यसपछि कतिको 150को बेचिसक्नु भयो अरे नि। म नि जान खोजेको यहाँ सिस्नो टिप्नु भनेर, खोइ कसरी जानु अब म चाहिँ यहाँदेखि हेर्नु होला।
हेरेर बस्नु
सानो, ओइ सानो के गरिरहेछ?
नबोलिदिनु होला।
जम भनेको घाममा निस्किँदिन, कालो भयो अरे। भरे ऊ बाहिर हिँडेर हिँडेर घुमेर घुमेर मान्छे काली भइसकेछ।
त्यही त है, अनि काली भइसकेपछि
यस्तो यस्तो सब घामले डढिसकेछ, काली भइसकेछ। अहिले यहाँ एकछिन चाहिँ ननिस्किने अरे। अनि अघि नै दिदीले आरुहरू अनि लट्टेको सागहरू पनि टिपिसक्नु भएको छ। अब सिस्नो आज अनि म के के लिएर जान्छु घरमा हेर्नु न, भरेसम्म तपाईँहरूलाई देखाउँछु म के के लग्दैछु भनेर। पन्जा लाएर म यहाँभित्र छिरिसकेँ, अघि छिर्नु सकेको थिएन, यताबाट बाटो घुमेर आएको। अनि यहाँ चाहिँ यति धेरै यहाँ प्लास्टिकमा पनि छ। अनि यहाँ ठुल दिदी पनि टिप्दै हुनुहुन्छ पोल्ला नि। अनि सानो चाहिँ जाने रे अब। अनि यहाँ प्लास्टिक हतार भइसक्यो भनेछ, हतार
भइसक्यो भने
उयो कि त हाल्दैन कहिले नै
भइसक्यो भनेछ,
यो चिमाक्नु त न दिदी।
हतारै भएको हो। ए रामा,
लु हुन्छ त्यति एक छाक
एक साग मात्रै खाने? ऊ अरू बुनुले खान्छ खाँदैन?
खान्छ नि।
होला है।
साकेला जाने यस्तो घाममा। ए राम राम, काली भइसकेछ कुद्दा कुद्दा, कहाँ कहाँ कुद्या हो।
कालो भइसक्यो। ओके ल बाई
ल
बाई बाई
बाई बाई भन्दैछ दिदीले।
बाई बाई ल फेरि भेट हाम्रो होला नहोला गयौँ हामी।
ल
हामी
ल ल, अब म एकछिनमा फर्किन्छु। म गयो सानोहरू चाहिँ यताबाट बाटो अप्ठ्यारो छ भनेर गएको, यहाँबाट उता अलिकति निस्केपछि त झन् बरु पिच आउँथ्यो त नि। अनि हामी चाहिँ यहाँ सागहरू उयोहरू टिप्दैछौँ, सिस्नोहरू।
खै त्यति यतै
उसलाई चाहिँ अलिकति सिस्नो पठाएर लिएर गयो। कता हौ
ज्वाइँ ज्वाइँ
सिस्नोले पोल्ला है। आत्था के साह्रो घाम साथीहरू, के साह्रो। साथीहरू यहाँ हेर्नु त यति धेरै सिस्नो टिप्यौँ हामीले चाहिँ। अनि यहाँ केलाएर यहाँ राखेको, केलाएर अनि हामी यहाँ भेना हुनुहुन्छ यता, अनि साली भेना चाहिँ हामी सिस्नो केलाउँदैछौँ। अनि दिदीले यहाँ फर्सीको मुन्टा पनि टिपिराखिदिनु भएको छ। हजुर
तिन बेला पुग्ने तरकारी बोकेर गएछ।
दिदीले अनि उहाँ धारामा लटे उयो धुँदै हुनुहुन्छ। अनि यहाँ सिस्नो केलाउँदैछौँ हामी, सिस्नो अनि फर्सीको मुन्टा, यता भेना यता साली।
दुई बाटा छ हौ यहाँ।
चटपटे साथीहरू, चटपटे गिलो चटपटे बनाएर खान लागेको हामी चाहिँ यहाँ दिदीहरू घरमा आज। अनि यहाँ चटपटे हामी खानलाई चाहिँ यति धेरै सबैजना छौँ। यता भाउजू, यता दिदी, यता पनि दिदी। अनि यता गिलो चटपटेको लागि रेडी हुँदैछ साथीहरू, खाजा खान लागेको हामी चाहिँ। हो हो हो, चटपटे खान थाल्यौँ साथीहरू हामी, चटपटे
दुखेन मलाई, त्यही भएर नगएको कि।
चटपटे।
बिचमा चम्चीमा चाहिँ यत्रो टाँसिएको छ,
भाउजू मिठो छ?
आउने होइन।
अन्तिममा मुले क्वाप गर्नु नि।
मिठो छ चटपटे?
मिठो
चम्चामा टाँसेको चाहिँ यसरी आँ गरेर झार्दा झार्दा झर्ने होइन।
एकदम मिठो छ।
त्यहाँ खुर्सानी नै भएन। अन्त खुर्सानी छ होइन त्यहाँ।
साथीहरू अब घर जाने, कोसेली बोकेर आउँदाखेरि छैन दादा। आरु, यहाँनिर लसुन, यो फर्सीको मुन्टा, यो रह्यो लटे। ओइ अट्दैन के हो यहाँ पनि
सिस्नो मुनि हालेको।
सिस्नो माथि हाल्ने हो यो सिस्नो। ल अब
माइतबाट घर गएँ।
माइतबाट अब घर गएको हो भेना, गएको, बाई बाई, बस्नु they, बाई बाई।
बाइक आउँदै गर्नु होला,
ल
फेरि फेरि नबिर्सिनु दिदी भेनालाई।
गएँ। अब म कहिले पनि बिर्सिँदिनँ, म सम्झिरहेको हुन्छु।
खै एकपल्ट पनि फोन हुँदैन।
फोन हुँदा मात्रै सम्झिन्छ भन्ने हुँदैन नि त होइन? ल बस्नु है सबैजना हिँडेको, bye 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 bye.
यो रहेछ त्यहाँ। Bye bye.
कता जानुभयो भाउजूहरू? ल अनि हामी चाहिँ अब यहाँबाट हिँडेको साथीहरू, एक भारी कोसेली बोकेर।
अनि दिदी चाहिँ हामीलाई त्यहाँ रोडसम्म पुर्याउनु जाँदै हुनुहुन्छ। यहाँ गेट बन्द छ,
खोलिदिइहाल्छु नि।
भेडा जाउँदै हुँदो रहेछ गेट खोलिदिनलाई। ल तपाईँलाई धन्यवाद, हामी गयौँ ल। औ साथीहरू, मैले भनेको थिएँ नि यहाँ आएपछि गाडी कुर्नु नपर्ने त कुरै हुँदैन। अनि हामी चाहिँ यहाँ गाडी कुरिरहेछौँ आएर, गाडी चाहिँ छैन, कहाँ छ थाहा छैन, कतिखेर आउने हो। अनि यता दिदी चाहिँ मलाई पुर्याउनु भनेर आउनु भएको छ यहाँ गाडीसम्म।
गाडी आएको छैन।
नाति ऊ त्यहाँ बसेर मकै खाइरहेछ, मेरो यता छोरो हिँड्दा बस्दा जतिखेर पनि खानै छ। अनि गाडी चाहिँ आएकै छैन, हामी चाहिँ गाडी कुरिरहेछौँ, अब कति कुर्नुपर्ने हो थाहा छैन।
तैँले आरू हाल्यो?
हालिसक्यो गाडी चाहिँ लगभग 20-30 मिनट कुर्दाखेरि आइपुग्यो।
बाबु यहाँ है।
ल दिदी गएको, Bye bye.
ल ल बाई बाई।
गाडी चाहिँ यहाँ आइसक्यो साथीहरू, यही गाडीमा जाने हो।
यहाँ आऊ भनेको।
ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ रुम आइसक्यौँ। अनि अब चाहिँ म खानासाना बनाउन लागेको। यहाँ चाहिँ अघि ल्याएको फर्सीको मुन्टा छ, दिदीहरू घरबाट ल्याएको। अनि यही फर्सीको मुन्टा र खाना बनाएर खाने। अनि त्यही हो साथीहरू, धेरै दिनपछि दिदीहरू घरमा गयौँ, गफसफ भयो, एकदम रमाइलो भयो। अनि सानोकोमा म माथि चाहिँ निस्किनँ, सानोलाई तलै बोलाएको, अनि तलै एकछिन गफसफ गरौँ। अनि सानो चाहिँ साकेला जाने भनेर हतार हतारमा ऊ चाहिँ अनि एकछिन गफ गरेर हिँड्यो। त्यही हो, यस्तै हो साथीहरू होइन। हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेटौँला। हस्त अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त बाई बाई साथीहरू।